सिकिस्त बिरामी भएर घरको बेडमै छटपटाइरहेका बालगायक सचिन परियारको स्वास्थ्यमा यतिबेला क्रमिक सुधार भएको छ। उनलाई यतिबेला राजधानीको ग्रिन सिटी हस्पिटलमा उपचारको लागि राखिएको छ। ग्रिन सिटी हस्पिटलका सञ्चालक सीईओ लोकबहादुर टन्डनले सचिनको उपचारमा लाग्ने सम्पूर्ण खर्च हस्पिटल प्रशासनले बेहोर्ने पनि बताएका छन्। यो सँगै सचिनलाई मनपर्ने खानेकुरा काजु लिएर यतिबेला हस्पिटलका सीईओ सञ्चालक लोकबहादुर टन्डन सचिनलाई भेट्नको लागि सचिन भएकै वार्डमा पुगेका छन् भने सचिन निको हुने क्रममा लोकबहादुर टन्डनलाई मिठा मिठा गीत गाएर पनि सुनाएका छन्।
चम्किरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ। एक्लाले बन्दुक दुईनाले बन्दुक मिर्गा ताकेको मिर्गालाई मैले ताकेको भन्नु मायालाई ताकेको रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा रेशम फिरिरी।
सजिलो खाने कि नखाने?
खाने।
ल ल उठ। कस्तो कस्तो तिमीलाई हिजोभन्दा ठिक छ नि? ठिक छ?
त्यहाँ के छ झोलामा?
काजु
खरबुजा खरबुजा।
खरबुजा खै कहाँ छ खरबुजा? कसले ल्याइदियो खरबुजा? छैन। यो काजु खाऊ नि त, ल खान्छौ? ल मुख सुकिया छ? ल तिमीलाई चाहिँ चाँडो सन्चो बनाएर पठाउने तिमी गुल्मीको मान्छे। कतिको मिठो छ त? छ मिठो छ? ल मैले खुवाइदिन्छु नि। ल ल तिम्रो बाबा खै त आएन? अनि त्यो तिमीले त्यो उसको अरू हस्पिटलको त्यो अस्तिको कागज लिएर आएको टिचिङको? ल हेर्नु।
छोरो छ कि नै?
ए मेरो छोरो छ नि बाबु, मेरो छोरो छ नि। तिमी पनि त मेरै छोरो हो नि त, भने के त हुँदैन? ल गुड। तिमीलाई त धेरै पहिलाबाट मैले खोजे हो होइन? तिमी त मैले त धेरै पछाडि पो भेटाएँ त। तिमीले हरायौ, कहाँ हरायौ, कहाँ आएर कहिले कता कहिले कता, कति राम्रो गीत गाउँथ्यौ तिमी, कति पैसा कमाएको थियो, कति सुटिङ गरेको थियो, कहाँ गयो खै आजभोलि तिमी? तिमी त हरायौ त। तिमीलाई पुरानै अवस्थामा लानु पर्यो अब।
अलि ठिक हुँदै गयो। बिहान 3 बजेबाट उठेर गीत गाउने र उता जाने बस्ने, पहिले उता जाने, ल बाहिर लैजानु मम्मी मलाई भने, तपाईँ यो बाटो जानु म यो बाटो जान्छु भन्ने गरेर 3 बजीबाट सुतेकै छैनन् बाबु।
हजुर,
टाँटिएन अब ठिकै गरेर।
हिजोको 1-2 बोतल जति सलाइन पानीले जे होस् बाबुलाई अहिले काम गरेछ।
हजुर हजुर।
यो अर्थ
सानो बाबु छ, 3 वर्षको बाबु छ। बाबासित बाबालाई पनि ठिक भएको छैन, बिरामी हुनुहुन्छ, नत्र बाबा चाहिँ आउनुहुन्थ्यो होला, आउनुहुन्थ्यो बाबा। अब बाबालाई ठिक छैन, त्यसो गर्दाखेरि गाली नगरिदिनु होला बाबालाई, त्यस्तो नराम्रो नभनिदिनु होला।
गएर डक्टरले हेरेर निधारमा कुनै पनि बिमारीको निधारमा डिस्प्ले आउँदैन कि तपाईँलाई यो रोग लाग्छ भनेर डक्टरले भन्न सक्नुहुन्न। डक्टरले भन्ने पनि ब्लडको रिपोर्ट हेरेर मात्रै गर्ने हो। त्यसो भएको हुनाले ल्याब परीक्षण भयो। ल्याब परीक्षणबाट सबै कुराहरूको चाहिँ नर्मल खालकै चाहिँ भएको छ। अलिकता इन्फेक्सनको कुराहरू आएको छ, ज्वरो छ।
दाल भात खाएको कि नै? खाएको नि होइन? अहिले अब टाउको दुख्ने ढाड दुख्ने भएको छ कि छैन?
छैन।
छैन। अब मजाले खेल्न सकिने हिँड्न सकिने हुनु भएको छ कि नै?
छ।
छ। अब एक हप्ता बसेपछि झन् तपाईँ पूर्ण रूपमा सन्चो हुनुहुन्छ है? हो। अब बाहिर बाहिर खेल्न जाने, चिसोमा हिँड्ने, पैसा माग्न जाने गर्नुहुन्छ कि नै सचिनले?
नै।
गर्नुहुन्न। त्यो तपाईँको खराब बानी थियो होइन? हो कि होइन? हो। सर नमस्कार,
नमस्कार।
नमस्कार हजुर।
के छ खबर?
ठिक छ हजुर। अनि हजुरको के छ खबर?
हाम्रो नि ठिक छ।
मेरो त यही बानी बस्ने भयो।
हो र? कस्तो छ अहिले स्वास्थ्य?
राम्रो।
राम्रो छ। के खायो?
काजु।
काजु कसले दिनुभयो? सरले दिनुभयो, टन्डन सरले दिनुभयो, अङ्कलले दिनुभयो?
अङ्कल।
ए ल, सरसँग जोडिन चाह्यौँ हामी। कस्तो छ अहिले बाबुलाई, के आयो रिपोर्ट?
रिपोर्ट चाहिँ खासै त्यस्तो नराम्रो रिपोर्ट चाहिँ छैन, अलिअलि चाहिँ इन्फेक्सन चाहिँ देखिया छ होइन।
हजुर।
अब हिजो ल्याउँदा भन्दा त धेरै राम्रो भएको छ। अब यसमा विशेष गरेर यो डक्टरी कुराहरू मैले भन्दा डक्टरले भन्दा अझै उपयुक्त हुन्थ्यो।
तर हिजो चाहिँ बाबु हिँड्न नसक्ने अवस्थाको बाबुलाई हामीले लिएर आएका थियौँ होइन, तर धेरै परिवर्तन भएको छ। जहाँसम्म अब फेसले पनि देखाएको छ, हिजो त आँखा पनि खोलेका थिएनन् उनले होइन, अहिले राम्रो छ। जो सचिन परियारलाई धेरै पहिलाबाट मैले खोजेको थिएँ, यिनलाई चाहिँ औषधि ग्रिन सिटी हस्पिटलको तर्फबाट नै गराइदिन पाएको भए राम्रो हुन्थ्यो भनेर। र उनलाई लाग्छ हिजो पनि जुन डक्टरले उहाँलाई हेरेको थियो उही डक्टरले नै अहिले पनि उहाँलाई चाहिँ हेरिरहनु भएको छ। त खुसी भएको छु म अहिले चाहिँ। जस चाहिँ राम्रो हुन्छ, हामी चाहिँ सन्चो बनाएर पठाउन सक्छौँ। तर औषधि उपचार मात्रै ठुलो कुरा होइन, सेवा पनि सबभन्दा ठुलो कुरा हो। घरमा खानपानका कुरादेखि लिएर शारीरिक व्यायाम अनि टेक केयर बाबुआमाको त्यो सबै कुराहरू चाहिन्छ। अब यो जहिलेसुकै हस्पिटलमा औषधिको लागि मात्रै दौडाएर मानिसको चाहिँ समस्या समाधान होइनन्। यसलाई चाहिँ धेरै टेक केयरहरू पनि गर्नुपर्छ। कहाँनिर कमी कमजोरी भएको छ त्यसलाई सबैले सुधारेर, कमी कमजोरी छ भने त्यसलाई चाहिँ गल्ती हुन नदिने गरिकन यो बच्चालाई सबैले चाहिँ राम्रो गरौँ। किनभने हिजो धेरै भाइरल भइसकेको बाबु हो यो, गीतहरू गाउनेदेखि लिएर सबै भएको थियो। अब हामी ग्रिन सिटीको तर्फबाट उनलाई चाहिँ सन्चो बनाएर चाहिँ यहाँबाट पठाउँछौँ। त्यो चाहिँ हाम्रो चाहिँ डक्टरहरूसँग, सिङ्गो हस्पिटलका टिमहरूसँग कुराकानी भइसकेको छ।
जस्तो हिजो चाहिँ अलि बढी नै थियो ज्वरो होइन, जस्तो आज त अब 98 99 मात्रै छ, त्यो भनेको एकदमै नर्मल, 97 नै छ होइन, अहिले त यो भनेको एकदमै नर्मल हो।
हजुर, 97 छ अहिले भर्खरै चाहिँ हेऱ्यो।
त्यो भएको भएर निमोनिया भयो कि भन्ने सङ्केत पनि धेरैले गर्नुभएको थियो। ठ्याक्कै रिपोर्टमा चाहिँ के के देखियो?
होइन, निमोनिया चाहिँ देखिएको छैन, निमोनिया देखिएको छैन, अलिकति इन्फेक्सन चाहिँ भएको चाहिँ देखिएको छ। र त्यो चाहिँ जतिसक्दो चाँडो चाहिँ अब औषधिबाट चाहिँ कन्ट्रोलमा आउँछ। र अब त्यसको लागि त अब डक्टरहरूले कुनै पनि बिमारी डक्टरको अगाडि गएर डक्टरले हेरेर निधारमा कुनै पनि बिमारीको निधारमा डिस्प्ले आउँदैन कि तपाईँलाई यो रोग लागेको छ भनेर डक्टरले भन्न सक्नुहुन्न। डक्टरले भन्ने पनि ब्लडको रिपोर्ट हेरेर मात्रै गर्ने हो। त्यसो भएको हुनाले ल्याब परीक्षण भयो, ल्याब परीक्षणबाट सबै कुराहरूको चाहिँ नर्मल खालकै चाहिँ भएको छ। अलिकति इन्फेक्सनको कुराहरू आएको छ, ज्वरो छ। अब यो अहिले भाइरल पनि हो होइन। र बच्चाको डाक्टर सूर्यबहादुर देवकोटाजीले, सरी सूर्यबहादुर थापाजीले हेरिरहनु भएको छ। डाक्टर सूर्यबहादुर थापाजीसँग नै मेरो कुराकानी भएको छ। उहाँले यसभन्दा पहिला 3 चोटि त डाक्टर सूर्यबहादुर थापाले सचिन परियारलाई हेरिसक्नु भएको छ। अब ग्रिन सिटी हस्पिटलको तर्फबाट पहिलोचोटि हामीले तपाईँहरूको माध्यमबाट यहाँ चाहिँ लिएर हामीले चाहिँ सचिनलाई उद्धार गर्ने काम सुरु गरेका छौँ। र सचिन परियारको औषधिको उद्धार मात्रै गरेर उनको भविष्यलाई चाहिँ त्यति राम्रो हुँदैन। र यो तपाईँहरू जो जसले जहाँ जहाँबाट यो न्युज हेरिरहनु भएको छ सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने सचिनको जिन्दगीमा उसको लागि, उसलाई पढ्नको लेख्नको लागि र उसको जीवन जिउनको लागि केही चाहिँ खर्चहरू चाहिँ जुटाइदिन त पर्छ जस्तो मलाई लाग्यो होइन। औषधि उपचारको लागि त ग्रिन सिटीबाट चाहिँ हामी गर्ने नै भयौँ र उनको चाहिँ जीवनमा पढ्न लेख्नको लागि चाहिँ समस्या चाहिँ नपरोस् भन्नको लागि म तपाईँहरूले जे जति सक्नुहुन्छ सचिन परियारको आफ्नै चाहिँ खातामा पैसा जम्मा गरेर सचिन परियारलाई चाहिँ हेल्प गर्नु म अनुरोध गर्दछु।
जस्तो अब कति दिन जतिमा डिस्चार्ज होला बाबुलाई? हिजोको भन्दा आज एकदमै धेरै सन्चो भइसक्नु भएको छ, आँखा हेर्न सक्ने, हिँड्ने, खाना खाने सबै भइसकेको छ। त्यो भएको भएर अब कति दिन जति चाहिँ अब्जर्भको लागि राख्नु पर्ला हस्पिटल?
मलाई लाग्छ यो करिब अझै एक हप्ता जतिको कुरा त छँदैछ होइन। एक हप्ता पछाडि चाहिँ अब डक्टरको सल्लाह अनुसार दिन प्रतिदिन बिमारीको अलिकति परिवर्तन आओस्, परिवर्तन आइसकेपछि मात्रै चाहिँ डक्टरको सल्लाह अनुसार डिस्चार्ज गर्न मिल्ने भएपछि मात्रै डिस्चार्ज गर्ने हो। अहिले यत्तिकै चाहिँ डिस्चार्ज गर्न मिल्दैन। त्यसो भएको हुनाले अब हामी डक्टरकै सल्लाह अनुसार हामीले चाहिँ सल्लाह गर्छौँ, डक्टरहरूसँग कुराकानी गर्छौँ अनि हस्पिटलको चाहिँ निर्णय हुन्छ, त्यही अनुसार हामी चाहिँ काम गर्छौँ।
सचिनसँग अब थोरै जोडिन्छौँ।
हजुर।
अहिले ठिक छ नि होइन सचिन?
ठिक छ हजुर।
ठिक छ, ठिक छ।
अनि हजुरको के छ?
मेरो नि के के खानुभयो अरे अघि नै अलिकति त भन्नुभएको थियो, फेरि अलिकति सुनौँ न।
काजु बदाम।
अनि त्योभन्दा अगाडि के खानुभयो? दाल भात खाएको कि नै? खाएको नि होइन? अहिले अब टाउको दुख्ने, ढाड दुख्ने भएको छ कि छैन?
छैन।
छैन। अब मजाले खेल्न सकिने, हिँड्न सकिने हुनु भएको छ कि नै?
छ।
छ। अब एक हप्ता बसेपछि झन् तपाईँ पूर्ण रूपमा सन्चो हुनुहुन्छ है? हो। अब बाहिर बाहिर खेल्न जाने, चिसोमा हिँड्ने, पैसा माग्न जाने गर्नुहुन्छ कि नै सचिनले?
नै।
गर्नुहुन्न। त्यो तपाईँको खराब बानी थियो होइन? हो कि होइन? हो। अब स्कुल गइन्छ कि नै? गइन्छ। पढ्न मन कतिको लाख?
लाग्छ। ल अब सरलाई एउटा गीत सुनाइदिनु नि त, दोहोरी गीत त बहुत राम्रो गाउनुहुन्छ। ल
हे तिमी उता म यता रुनी, सोचे जस्तो भेट कहिल्यै नहुने, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, ल कि कुन हो गाउँ?
पल्लो होला, पल्लो चाहिने पल्लो।
घर कुन हो?
केही सोध्नु मन छ सरसँग? केही सोध्ने हो कि नै? नसोध्ने? ओके, जस्तो सरले केही जिज्ञासाहरू छन् वस्तु उसँग गर्नुपर्ने केही छन् भने सोधौँ, नभए स्वास्थ्य सबै राम्रो छँदैछ। ग्रिन सिटी हस्पिटललाई एकदमै धेरै धेरै धन्यवाद। आदरणीय लोकबहादुर टन्डन सर एकदमै वरिष्ठ समाजसेवी यहीँ नै हुनुहुन्छ। उहाँको कारणले गर्दाखेरि धेरैजना मृत्युको शैय्यामा पुग्नु भएको व्यक्तित्वहरूले नयाँ जीवन पनि पाउनु भएको छ। हामीले बारम्बार ग्रिन सिटीलाई एकदमै धन्यवाद दिनै पर्छ र कहिले पनि हामी ग्रिन सिटीलाई हामीले धन्यवाद दिएर पनि पुग्दैन, किनभने यस्ता बिरामीहरूलाई धेरैलाई निःशुल्क रूपमा उपचार गरेर उहाँले चाहिँ घर पठाउन सफल पनि भइसक्नु भएको छ। त्यो भएको भएर सचिनको अवस्था पनि एकदमै राम्रो छ। अब एक हप्ता जति हस्पिटलको बसाइ भइसके पश्चात उहाँ पूर्ण रूपमा निको हुनुहुन्छ र के गर्न सकिन्छ त्यसको व्यवस्थापनमा फेरि पनि हामी जुट्नेछौँ। त्यो भएको भएर केही छ सरले उहाँसँग गर्नुपर्ने जिज्ञासाहरू?
अब यस्तो छ, सचिन बाबुलाई अरू त मैले केही भनिनँ होइन। सचिन बाबुको औषधि उपचार चाहिँ केही पऱ्यो भनेदेखि मसँग चाहिँ सम्पर्क भएको खण्डमा जे गर्न सक्छु म ग्रिन सिटीको तर्फबाट चाहिँ फेरि पछिका दिनमा पनि गर्ने म चाहिँ यो कुरा यहाँहरूलाई जानकारी गराएँ।
हजुर।
अब ग्रिन सिटीमा यस्ता असहाय निमुखा जोसँग पैसा छैन, औषधि उपचारबाट वञ्चित भएका त्यस्ता धेरै मान्छेहरूलाई तपाईँहरू मार्फत पनि हामीले धेरैलाई चाहिँ औषधि उपचार गरिसकेका छौँ होइन। यो मानवीय सेवामा सबभन्दा ठुलो मानवको सेवा गर्नु नै हो भनेर मैले बुझेको छु। त्यसो भएको हुनाले यो मानवीय सेवामा पैसा नभएका व्यक्तिलाई पैसा भएकाले सहयोग गरेर बचाउने हो होइन। यसमा चाहिँ अब मैले मात्रै मेरो पनि भूमिका छैन, यो सिङ्गो ग्रिन सिटी हस्पिटलको तर्फबाट हामीले गर्न सक्ने सम्मको सहयोग गरिब असहायहरूलाई चाहिँ गरेका छौँ। आगामी दिनहरूमा पनि सकभर चाहिँ मानिसहरूलाई चाहिँ तीनवटा कुराहरू नपरोस्, एउटा यो हस्पिटलै आउन नपरोस्, एउटा अदालत जान नपरोस् र एउटा पुलिस केस जान नपरोस् भन्ने गर्छु मैले होइन। अब परिसकेपछि त नआइसुख भएन। अब यस्तो बेलामा कमसेकम चाहिँ यो तपाईँहरूको मिडिया मार्फत म एउटा कुरा के भन्न चाहन्छु भने सम्पूर्ण व्यक्तित्वहरूलाई अहिले सर्ने भन्दा नसर्ने रोगबाट मान्छेहरूको चाहिँ धेरैको चाहिँ जीवन क्षति भइरहेको छ। यो क्षति नहुनको लागि कमसेकम वर्षको सकिन्छ 3 चोटि, होइन भने वर्षको 2 चोटि चाहिँ होल बडी प्याकेज गरेर आफ्नो स्वास्थ्यलाई चाहिँ सुरक्षित छ छैन भनेर आफैले चेक जाँच गराउनुहोस्। त्यो चाहिँ आफूलाई पाएक पर्ने हस्पिटल अथवा ल्याब सेन्टरहरूमा गएर आफ्नो चाहिँ स्वास्थ्यको परीक्षण गराउन म सम्पूर्ण महानुभावहरूलाई चाहिँ विनम्र अनुरोध गर्छु। किनभने हामी बाँचेकै यही स्वास्थ्यकै कारणले हो। हाम्रो शरीरभित्र कमसेकम चाहिँ हाम्रो शरीर 70% भन्दा बढी हाम्रो शरीरमा पानीको मात्रा छ। त्यस भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई चाहिँ पानी अलि बढी सेवन गर्नुहोस् र आफ्नो शरीर चाहिँ ठिक छ छैन भनेर बेला बेलामा चाहिँ स्वास्थ्य परीक्षण गर्नुहोस् भन्न चाहन्छु।
त्यो हाम्रो कार्यक्रम पनि थोरै बताइदिनु न पर्सिको।
र हाम्रो यो चक्रपथ सरसफाइ अभियानको 400 हप्ता पर्सि 2081 साल मङ्सिर 15 गते 400 हप्ता पुग्दैछ। त्यो 400 हप्तामा हामीले चाहिँ ब्लड डोनेसन कार्यक्रम पनि राखेका छौँ। र यो ग्रिन सिटी हस्पिटलको प्राङ्गणमा जहाँ तपाईँहरू चाहिँ हुनुहुन्छ, यदि ब्लड तपाईँहरू दिन चाहनुहुन्छ भने मानिसको शरीरभित्र शरीरले आफै ब्लड बनाउँछ र 3 महिनाभित्रमा तपाईँले चाहिँ यदि ब्लड दिनुभयो भने त्यो दिनु भएन भने तपाईँसँग भएको रगतको सेल आफै शरीरभित्र मरेर जान्छ। त्यस भएको हुनाले शरीरभित्र चाहिँ ब्लडलाई कमसेकम चाहिँ वर्षको 4 चोटि ब्लड तपाईँहरूले डोनेसन गर्नुभयो भने पनि शरीर चाहिँ स्वास्थ्य रहन्छ र स्वास्थ्य रहिसकेपछि तपाईँहरूलाई चाहिँ आनन्द पनि आउँछ। शरीरबाट ब्लड निकालेर तपाईँ चेन्ज गरिरहनु भयो भने तपाईँको स्वास्थ्यमा गडबडी पनि हुँदैन, तपाईँको छाला पनि तन्दुरुस्त बन्न सक्छ, अनि तपाईँको ब्लड पनि फ्रेस भइरहेको हुनसक्छ। अनि तपाईँले ब्लड दिएर न तपाईँको आयु घट्छ, न तपाईँको शरीरमा चाहिँ कुनै रोग लाग्छ, न तपाईँलाई कुनै दुख तकलिफ पर्छ। त्यस भएको हुनाले त्यो चाहिँ आफूलाई दिएर चाहिँ फाइदा हुने चिज चाहिँ त्यसलाई पक्कै पनि तपाईँहरूले चाहिँ ब्लड डोनेसनको लागि मङ्सिर 15 गते शनिबार 2081 सालको मङ्सिर 15 गते शनिबार बिहान 9 बजीदेखि 3 बजीसम्म ग्रिन सिटीको प्राङ्गणमा हामी ब्लड डोनेसन कार्यक्रम पनि राखेका छौँ र चक्रपथ सरसफाइ अभियानको 400 हप्ताको कार्यक्रम पनि भएको हुनाले नजिक पाएक पर्ने सम्पूर्ण महानुभावहरूलाई 9 बजेदेखि 3 बजेसम्म उपस्थित भइदिन विनम्र अनुरोध गर्दछु। र विशेष साङ्गीतिक कार्यक्रम पनि हाम्रो चाहिँ सांस्कृतिक कार्यक्रम पनि हामीले चाहिँ त्यहाँ राखेका छौँ। त्यसबाट पनि यहाँहरूले चाहिँ भरिपूर्ण मनोरञ्जन पनि लिन सक्नुहुनेछ। म यो कुरा यहाँहरूलाई जुन जानकारी गराएँ। यो विशेष गरेर आज हाम्रो सचिन परियारको औषधि उपचार गर्ने क्रममा तपाईँहरू पनि आइदिनु भयो र यो कार्यक्रमलाई पनि कमसेकम मैले सेयर गर्ने मौका पाएँ। यहाँहरूले चाहिँ यो पक्कै पनि यो कार्यक्रममा उपस्थित भइदिनुहुन्छ भन्ने म पूर्ण विश्वास गरेको छु। धन्यवाद, नमस्कार।
हस् त, ल राम्रोसँग बस्ने है त सचिन, पूर्ण रूपमा निको भएर अनि जाने है त।
नमस्कार। ल ल हुन्छ।
फर्काएर ल्याएपछि आफूलाई गाह्रो हुन्छ। बाबुलाई ठिक गराएर हिजोभन्दा आज अलि ठिक हुँदै गयो। बिहान 3 बजेबाट उठेर गीत गाउने र उता जाने बस्ने, पहिले उता जाने, ल बाहिर लैजानु मम्मी मलाई भने तपाईँ यो बाटो जानु म यो बाटो जान्छु भन्ने गरेर 3 बजीबाट सुतेकै छैनन् बाबु, टाँटिएन अब ठिकै गरेर।
हजुर, हिजोको 1-2 बोतल जति सलाइन पानीले जे होस् बाबुलाई अहिले काम गरेछ।
हजुर हजुर
यो अर्थमा कि शरीरमा पानी नै रहेनछ भनेर बुझ्नु पर्यो होइन हामीले।
हजुर हजुर
जस्तो अहिले अब हुन त धेरै कुराकानी गर्न चाहँदैनौँ हामी, तपाईँ आमा भएको हिसाबले धेरैजनाले चाहिँ अहिले के पनि भन्नुभएको छ भने एकदमै राम्रो रहेछ मन, रातभरि छोरालाई कुरेर बस्नु भएको छ भनेर सहानुभूति तपाईँहरूलाई देखाइराख्नु भएको छ, राम्रा राम्रा कमेन्ट पनि गर्नुभएको छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर हजुर। न त्यस्तो मैले नराम्रो मैले छोरछोरीलाई गरेको छैन। अब भन्नेले त भन्नुहुन्छ। अब मेरो सानो सानो बाबु छ, 3 वर्षको बाबु छ। बाबासित बाबालाई पनि ठिक भएको छैन, बिरामी हुनुहुन्छ, नत्र बाबा चाहिँ आउनुहुन्थ्यो होला, आउनुहुन्थ्यो बाबा। अब बाबालाई ठिक छैन, त्यसो गर्दाखेरि गाली नगरिदिनु होला बाबालाई, त्यस्तो नराम्रो नभनिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर, जस्तो अहिले हामीले पोजिटिभ रूपमा बाबुलाई सहयोग उठाएका छैनौँ, किनभने योभन्दा अगाडि जति पनि सहयोगहरू उठ्यो त्यो सहयोगहरू कहाँ छ भन्ने तपाईँलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, त्यो कहाँ गयो, त्यो पैसा नै हराएर गयो होइन। त्यो भएको भएर यो पटक हामीले सहयोगको आह्वान गरेका छैनौँ, किनभने ग्रिन सिटीले निःशुल्क रूपमा उपचार गराइदिने भएको छ।
हजुर
त्यो भएको भएर सबैजनाले स्वास्थ्य लाभको चाहिँ कामना गर्नुपर्छ होइन।
त्यही भन्न चाहन्छु।